नेपाल र भारतबीचको सीमा विवाद बेला बेलामा चर्किँदै आएको छ। नेपाल सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेपछि फेरि एकपटक नेपाल भारत सीमा विवाद उत्कर्षमा आयो। अर्थ मन्त्रालयको प्रस्तावमा गत वैशाख 20 गते बसेको मन्त्रीपरिषद बैठकले जारी गर्न लागि 100 रुपैयाँको नयाँ नोटमा नेपालको चुच्चे नक्सा समावेश गर्ने निर्णय गरेको थियो। मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 100को नोटमा चुच्चे नक्सा राख्ने जानकारी दिएकी थिइन्।
नेपालमा हाल चलनचल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो। अहिले चुच्चे नक्सा आइसकेपछि चुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो।
नेपालले 2077 जेठ 7 गते नेपालको नयाँ राजनैतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेको थियो, जसमा कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको छ। नेपालको नयाँ नक्सामा लिम्पियाधुरामाथिबाट बग्ने काली नदी पूर्वका गुन्जी, नावी, कुटी लगायतका भूभाग समेटिएको छ। उक्त नक्सा नेपाल सरकारले 100 रुपैयाँको नोटमा राख्ने निर्णय गरेपछि नेपाल भारत सीमा विवाद सतहमा आएको हो। नोटमा चुच्चे नक्सा राख्ने नेपाल सरकारको निर्णयप्रति भारतले आपत्ति जनायो। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालको एकपक्षीय निर्णयले अवस्था नबदलिने बताएका थिए। भारतको यस्तो प्रतिक्रिया आइरहँदा मुलुकभित्र समेत नक्साको विषयलाई लिएर मत विभाजन देखियो। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई नयाँ नक्सा नोटमा राख्ने बारे सरकारले लिएको निर्णयको विपक्षमा उभिएका छन्। दुई देशबीच सीमा विवाद समष्टिगत रूपमा समाधान गर्न आवश्यक रहेको बताउँदै उनले सरकारको उक्त निर्णयलाई अनावश्यक ढङ्गको बहस र विवाद चर्काउने कुरा भनी आलोचनात्मक टिप्पणी गरे।
खालि अनावश्यक ढङ्गको चाहिँ बहस र विवाद चर्काउने कुरा मात्रै हुन्छ। यसको हल भनेको चाहिँ त्यो इपिजी अथवा नयाँ ढङ्गको इपिजी त्यस्तो एउटा मेकानिजम मार्फत चाहिँ सीमा खुला सम्बन्ध, पारवाहन सुविधा, अब हाम्रो चाहिँ आर्थिक चाहिँ सम्बन्ध, वाणिज्य सम्बन्धलाई चाहिँ एउटा समष्टिगत ढङ्गले नै हल गर्नुपर्छ, अंश अंश मात्रै हल गरेर हुन्छ जस्तो मलाई लाग्छ। यसले त एकाअर्काको तितो पोख्ने जस्तो मात्रै हुन्छ, समाधान त्यसले चाहिँ दिँदैन। त्यसैले चाहिँ अब हामीले चाहिँ कि त युद्ध लडेर सीमा समस्याको समाधान, कि त युद्ध लडेर समाधान हुन्छ, कि त कुटनीतिक तरिकाले चाहिँ हल हुन्छ। अब खालि चाहिँ तितो मात्रै पोखेर मुख मात्रै चाहिँ बजारेर त यस्ता समस्या कहिले पनि हल हुँदैन। त्यसैले पनि म फेरि पटक फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अब हामीले चाहिँ त्यस्तो एउटा हाई लेभल मेकानिजम, जो इपिजी जस्तो मेकानिजम हो, त्यस्तो बनाएर र शान्त कुटनीतिक तरिकाले नै हामीले समाधान गर्नेतिर जानुपर्छ।
100को नोटमा नेपालको चुच्चे नक्साबारे अभिव्यक्ति दिँदा राष्ट्रपति रामचन्द्र पौडेलका सल्लाहकार एवं पूर्व गभर्नर चिरञ्जीवी नेपाल पनि विवादमा तानिए। भारतसँग सीमा विवाद रहेकै अवस्थामा अन्तर्राष्ट्रिय मान्यता बाहिर गएर नोटमा नक्सा छाप्नु सरकारको अविवेकी निर्णय रहेको उनको भनाइ छ। नेपाल भारत खुला सीमा भएको र सीमावर्ती इलाकामा पनि नेपाली नोट चल्ने बताउँदै सल्लाहकार नेपालले चुच्चे नक्सा छापिएको नोट यदि भारतीय पक्षले सीमा इलाकामा चलाउन कडाई गरिदिएमा नागरिक अवस्था के हुन्छ भनी प्रश्न उठाएका थिए। सत्तारूढ दलका नेताहरूले भने 100को नोटमा चुच्चे नक्सा राख्दा भारतले आपत्ति जनाउन आवश्यक नरहेको बताउँदै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालले नयाँ नोट छाप्दा कसैले पनि टाउको दुखाउनु नपर्ने बताए।
राष्ट्रियताको पक्षमा अत्यन्तै गैर जिम्मेवार र खेलवाडपूर्ण ढङ्गका अभिव्यक्तिहरू आएका छन्। नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्छ भन्ने एउटा खबर आयो, तपाईहरुले पनि सुन्नुभयो होला। नेपाल सरकारले अथवा नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ, उसको नक्सा छाप्ने होइन। नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। किन करायो होला अर्को देश भन्दै गर्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको हो यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ। यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
आफ्नो अभिव्यक्तिको सर्वत्र विरोध भएपछि राष्ट्रपतिको सल्लाहकार नेपालले राजीनामा दिन बाध्य भएका छन्। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले डाक्टर नेपालले दिएको राजीनामा स्वीकृत भएको जानकारी दिएकी छन्। 100को नोटमा चुच्चे नक्सा प्रकाशित गर्ने सम्बन्धी सल्लाहकार नेपालले दिएको अभिव्यक्तिबारे राष्ट्रपति पौडेलले स्पष्टीकरण पनि सोधेका थिए। त्यसपछि उनले विज्ञप्ति जारी गरेर आफ्नो बचाउ गरेका थिए। आफूले पूर्व गभर्नर र अर्थशास्त्रीका हैसियतमा भनेको कुरालाई गलत आशयले प्रचार गरेको र सम्मानित संस्थालाई अनावश्यक विवादमा ल्याएकोमा दुःख व्यक्त गर्दै आफ्नो अभिव्यक्तिको नैतिक जिम्मेवारी आफै लिएको बताएका थिए। तर सर्वत्र विरोध भएपछि उनी राजीनामा दिन बाध्य भएका हुन्। संविधानमै समेटेको नयाँ नक्सा नोटमा राखिनु खासै नौलो र ठूलो कुरा होइन, तर राजनैतिक तहमा भने यस विषयले बहस निम्त्याएको छ।